Of my paper is Interface, Kirat Tibetan Interface in the Eastern Himalayan region. I will speak in both English and Nepali because I have written the paper in English. So sometimes I will use English and sometimes I use Nepali. So basically, my paper deals with two issues that Western as well as indigenous scholars characterize Himalayan society and culture as interface between two cultural worlds, namely Hinduism and Buddhism. The second is within the national framework of unity, progress, and diversity, mostly indigenous peoples have become peoples without history because they have no history. In the national historiography, they have been excluded. So, अर्को कुरो चाहिँ जति पनि हिस्टोरियन लगायत जति पनि विद्वत वर्गले अध्ययन गरे, बेसिकली उच्च वर्गको र शासकहरूको गुणगान गाउने मात्र हिस्ट्री लेखियो। For that reason, so we have become to some extent the people without history. So मेरो केसमा चाहिँ र पहिले भएको केसमा मेरो भनाइ चाहिँ हाम्रो स्टडी चाहिँ खालि साउथ सेन्ट्रिक मात्रै पनि भन्नु भएन र नर्थ सेन्ट्रिक पनि हुनु भएन। It's a kind of ensemble of different cultural world, not only Hinduism, not only Buddhism, and even there are number of indigenous culture or notions which needs to be focused while studying Himalayan region भन्ने चाहिँ मेरो पेपरको मेन फोकस हो।
यहीँ छ, अहिले त सकेको छैन हौ। खै अहिले त मान्छे कुरो गर्दैछ। ल ल, खै जानु, ल ल ल, त्यही भयो। 6 बजी आउनु। ए राखेँ।
सो यसमा म अलिकति I will discuss about Kirat. यसमा किराँतको बारे चाहिँ generally people rely whenever they discuss about Kirat people, प्रायः जसो हामी अलिकति यो हिन्दूको तपाईँको टेक्स्ट, यो गीता महाभारततिर हामी पुग्छौँ र त्यहाँ किराँत भन्ने जेनरली चाहिँ माउन्टेन डुवेलर्स, केभ डुवेलर्स अथवा हामीले एउटा इन्डियन हिस्टोरियन्सहरूको इन्टरप्रिटेसन हेर्ने हो भने म्लेच्चा भन्ने एउटा वर्ड चाहिँ त्यहाँ युज हुन्छ र जेनरली इन्डो आर्यनहरूको इन्डियन सबकन्टिनेन्टमा जब आगमन हुन्छ त्यो समयमा फर the first time चाहिँ तिनीहरूले किराँत भन्ने शब्द युज गरे भन्ने मोरलेस कमनली अग्रिड जस्तो लिटरेचरहरू हेर्दाखेरि बुझिन्छ।
6 बजे मात्रै आउनु होला, 6 बजे, 6 बजे है। ओके, ल।
र उनीहरूले यो किराँती भन्ने many people look for it as a civilization, तर यो कसरी आयो भन्ने मेरो प्रारम्भिक अध्ययनको बुझाइ चाहिँ के छ भने यो चाहिँ एउटा अलिकति बाइनरी अपोजिसनबाट, जस्तो युरोपियनहरूले पहिले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा कुरो गर्थे, European and non European, black and white भने जस्तै त्यो आर्यनहरूले चाहिँ आफूलाई एडभान्स ठाने र त्यहाँ माउन्टेन डुवेलर्स जो जो थिए त्यतिखेर तपाईँको किराँत हुन सक्छन्, अहिले सो भनिएको सोकल भोटे हुन सक्छन्, जुनसुकै हुन सक्छन्, त्यो ग्रुपलाई चाहिँ किराँत भने। र हाम्रो चाहिँ प्रपन्नाचार्यलाई विश्वास गर्ने हो भने उनले भन्छन् कि पहिले यजुर्वेदमा देखा पर्यो, पछि अर्थवेदमा चाहिँ एउटा किराँती महिला जो सुनको सिक्काले हिमालमा चाहिँ जडीबुटी खन्छिन् भनेर लेखिएको छ भनिसकेपछि त तपाईँको किराँतीहरू त उतिखेरैदेखि चाहिँ प्रि क्रिस्चियन एराैदेखि नै हिमालयमा बस्ने एउटा जातिहरू बुझियो। तर त्यो किराँत भन्ने नाम चाहिँ मैले यहाँ प्रुभ गर्न भन्न खोजेको चाहिँ यो इन्डिजिनियस टर्म चाहिँ होइन, यो चाहिँ गिभन बाई आर्यन हो कि भन्ने लाइनमा पनि हाम्रो एउटा खोजी हुनु पर्यो। र त्यो किन उनीहरूले टर्म तिनीहरूले दिए भने उनीहरू आर्यनभन्दा डिफ्रेन्ट अथवा एक किसिमको बारबारहरूलाई, एक किसिमको जङ्गलीहरूलाई डिनोट गर्नको लागि किन किराँत भन्ने टर्म चाहिँ आर्यनहरूले कोइन गरेको हो भन्ने जस्तो देखिन्छ।
Not only my understanding, यो चाहिँ even Indian historians like Romila थापरहरूले पनि यो कुरोहरू चाहिँ ल्याएको छ। अब माइग्रेसन कसरी भयो त त्यहाँबाट किराँतको भन्दाखेरि थापरलाई नै मैले यसरी हेर्दाखेरि उनको इन्टरप्रिटेसन के छ भने त्यतिखेरैदेखि तपाईँको जब नन इन्डो आर्यनहरू सब भारतवर्षमा छिरे, उनीहरू आइसकेपछि चाहिँ त्यहाँ एउटा यो ल्यान्ड ग्रान्ट सिस्टम चाहिँ सुरु भयो भनिन्छ। किनभने ल्यान्ड भर्जिन थियो, त्यहाँ केही फ्युडल स्टेटहरूको पनि तपाईँको 7th सेन्चुरीतिरबाट चाहिँ सुरु भयो भनिन्छ र ल्यान्ड ग्रान्ट सिस्टम चाहिँ उतिखेरैदेखि चलाएर आर्यनहरूलाई चाहिँ भर्जिन ल्यान्डमा चाहिँ बसोबासको लागि र तपाईँको कृषि, उनीहरू चाहिँ अलिकति यो हलो सलो जोतेर कृषि चाहिँ गर्ने प्रविधिले गर्दाखेरि किराँतहरू त्यहाँबाट चाहिँ पुस ब्याक भएर अझ हिमालयतिर सरे भन्ने एउटा एप्रोच छ। र यो कुरोलाई चाहिँ अब मैले जोड्नु खोजेको चाहिँ कसरी टिबेटसँग रिलेट हुन्छ त भन्ने सवालमा पहिलो कुरो हिमालमा बस्ने एउटा किराँत मात्रै थिएनन्। तपाईँको कश्मीर त नर्थ इस्ट इन्डियादेखि यहाँ अहिले यतासम्म इस्ट हिमालयनमा आउँदाखेरि मेरो विचारमा थुप्रै समूह थिए। एउटालाई उतिखेरैदेखि के गर्यो भन्दा किराँत भनियो र त्यो किराँत चाहिँ अहिले थोरै समूहमा चाहिँ कन्फाइन भएर आयो र त्यो टर्म चाहिँ इन्डिजिनियस होइन भन्ने खालको एउटा हो। अर्को चाहिँ यो मैले कुरो गर्न खोजेको चाहिँ अरुण भ्यालीको किराँती र त्यहाँ एउटा सिङसभा अथवा उहाँहरूकोमा पनि त्यहाँ फेरि अलिकति मैले चाहिँ कन्फ्लिक्ट पाएँ। This paper is part of my PhD study. I have been conducting my fieldwork in Upper Arun Valley. I am also from the same region. त्यहाँ मैले सोद्धाखेरि उहाँहरूलाई अहिले चाहिँ यो लोमी, सिङसाबा, भोटे यो कुन टर्मले चाहिँ तपाईँहरूलाई एक्ज्याक्टली चाहिँ रिप्रेजेन्ट गर्छ भन्दाखेरि उहाँहरूकोमा यो ठुलो विवाद रहेछ। र पहिले 1957तिर चाहिँ हाइमेन्ड्रफ चाहिँ त्यो ठाउँमा जाँदाखेरि हाइमेन्ड्रफले चाहिँ सोधेछन् तिमीलाई के भनेर चिन्छ भनेर सिङसभा पिपुललाई सोद्धाखेरि उनीहरूले त्यतिखेर आफ्नो इन्डिजिनियस टर्म भन्न सकेनन् अरे। र हाइमेन्ड्रफले के लेखेको छ भने भलै उनीहरू लोमी भन्छन् तर लोमी चाहिँ तपाईँको फर्दर टिबेटबाट चाहिँ यता साउदर्नपट्टिको मान्छेलाई भनिने टर्मबाट लोमी भएको, exactly it is not indigenous term र it is not autonym of Singsaba people, Bhote people भनेर चाहिँ हाइमेन्ड्रफले लेखेको छ। र हाइमेन्ड्रफले के भनिदियो भन्दा त्यो सिङसाबाहरू त डाफ्ला नागासँग मिल्छ अथवा सँगै भएको तल किराँतीहरूसँग यिनीहरूको वे अफ लाइफ चाहिँ मिल्छ भनेर चाहिँ उनले त्यहाँ इन्डिकेट गरेर एन्थ्रोपोलोजिस्टहरूले उतिखेरैदेखि चाहिँ बोलाएको थियो। अब म आफै त्यो ठाउँको भएको हुनाले र मैले फ्रिक्वेन्ट त्यो ठाउँको फिल्डवर्क गर्दा के पाएँ भन्दाखेरि माथि सोकल भोटे भनेको आफैमा त्यो कन्फ्युजिङ छ। यो चाहिँ तपाईँको कसलाई भोटे भन्ने र एउटा मैले नाम भुलेँ, एकजना स्कलरले के भनेको छन् भने यो भोटे पनि तपाईँको यो चाहिँ कोलोनाइजरहरूले कोइन गरेको टर्म हो, exactly does not denote represent any ethnic group, particular ethnic group. अघि छक्काजीले भने जस्तै तपाईँको उहाँलाई भोटेले रिप्रेजेन्ट गरे र त्यसो हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो क्लान नेम्सहरू मिल्दो रहेछ। अलिकति तलतिर त्यो अरुण भ्यालीदेखि तल बस्ने याम्फू, लोरुङ र मेवाङ राईहरू हुन्छ, उहाँहरूको थुप्रै थर वंशावली नाम चाहिँ माथिको भोटेसँग मिल्छ। र अझ त्यहाँ त लिम्बूहरू लिम्बुवा भएर लिम्बू साथीहरू पनि त्यहाँ हुनुहुन्छ। भनेपछि so whether it is because of certain kind of migration or तपाईँको कुनै नेचुरल कालमिटिजले गर्दाखेरि उहाँहरू तलमाथि भइएको हो कि या कुन चाहिँ हिस्ट्रिकल प्रोसेस त्यो ठाउँमा भयो कि ताकि त्यो वंश चाहिँ त्यसरी इन्टरमिक्स भए भन्ने खालको एउटा मेरो क्वेसन हो र मैले त्यही लाइनमा मेरो चाहिँ अध्ययन सुरु गरिरहेको छु। अर्को कुरो चाहिँ जति पनि किराँतीहरूमा अध्ययन भयो यसले खालि पर्टिकुलर एउटा किराँत ग्रुपलाई, जस्तै राईभित्र खोजियो भने थुलुङ अथवा खाली अथवा चामलिङ अथवा याम्फू भनेर पर्टिकुलर एउटा टेरिटोरीमा आइसोलेटेड रूपमा हेरियो। So my argument is that हामीले चाहिँ कलेक्टिभ रूपमा र हिस्ट्रिकल पर्सपेक्टिभबाट चाहिँ तिनीहरूलाई इन्टरकनेक्टेड रूपमा नबुझिकन not only Kirat, also so called Bhote people should be viewed in holistic perspective भन्ने खालको आर्गुमेन्ट हुँदाखेरि तपाईँको जस्तो अघि लिम्बूमा मुन्दुम छ, हामी मुन्दुम भन्छौँ अथवा अरूले मुद्दुम जे जे भन्छन्, ती सिङसाबा भनिएका भोटेसँग पनि मुन्दुम अथवा लिम्बूमा पेल्लाम छ, हामीसँग पनि पेल्लाम, लिम्बूले पालाम भन्छ, अरू कति राईहरूले त्यो अरुण खोलाको किराँतीहरूले पेल्लाम भन्छौँ, र माथि ती सिंहसभाहरूले पनि पिदम भन्ने चाहिँ उहाँहरूको ओरल ट्रेडिसन रहेछ। र त्यो ओरल ट्रेडिसनले always they connect to the lower inhabitants, they are Rai, so called Rai. अहिले त्यहाँ राई भएर जो बसिएको छ त्यो राईहरूलाई चाहिँ उनीहरूले के भन्छ भने माथिबाट चाहिँ they are our brother group. त्यो सिंहसभाभित्र चाहिँ एउटा थिक्केबा भन्ने थर रहेछ र उनीहरूले जहिले पनि तलकोलाई राई भन्दैन, तिनीहरू ठिक्केपा हो भन्छ। भनेपछि सो समथिङ is त्यहाँ के भन्छ मिसिङ, हामीले चाहिँ त्यहाँ ग्याप छ र त्यसलाई हेर्नुपर्छ भन्ने खालको कुरो हो। अब अघिको हाम्रो there is a tradition, अब अघि भोगीजीले भन्नुभएको त्यो नियममा अब हाम्रो मुन्दुमा चाहिँ खोवालुङ भन्ने आउँछ, वेयर फर्स्ट ह्युमन होइन क्रिएटेड। त्यो ह्युमन चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि खोवालुङबाट चाहिँ उसले यात्रा सुरु गर्छ, माइग्रेसन सुरु गर्छ र यो चाहिँ चतरामा आउँछ। चतरामा आएपछि हाम्रो मुन्दुमले चाहिँ तल धिमालहरूलाई पनि जोड्छ, लिम्बूलाई पनि जोड्छ, यतापट्टि दुधखोला दुधकोसी चाहिँ नि पछ्याउने खम्बुलाई पनि जोड्छ र अरुण कोसी पछ्याउने याम्फू लोरुङ जोडिएर माथि टिबेटको खार्तामा पुग्छ। खार्तामा पुगेपछि त्यहाँ चाहिँ माइक्नी भन्छौँ हामी हाम्रो भाषाबाट, टिबेटिन केटीसँग बिहे गरिसकेपछि कति पुस्ता बसेर फेरि चाहिँ त्यो पुर्खा के हुन्छ, ब्याक हुन्छ र अहिलेको प्रेजेन्ट टेरिटोरी अप्पर अरुण भ्यालीमा चाहिँ बसोबास गरेको मुन्दुमले चाहिँ हामी भन्छौँ। त्यसो भनेपछि त्यहाँ ब्लडको इन्टरमिक्स भइ नै सक्यो र त्यो खालको कथा चाहिँ माथि सिंहसभाले पनि भन्छ। उसकोमा पनि काशीतिर बाउ थिए, आमा टिबेटतिर थिए, पछि चाहिँ आमा बाउ छुटे, छोरा चाहिँ काशीमा बाउलाई बोलाउनु गएको, बाउ चाहिँ बाहुन भइसकेको आदि मिथोलोजिजहरू चाहिँ हामी we still can from there. So एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ there are number of cultural notions that resembles similarity between these groups, not only Yamphu and Singsaba, even Limbu and even Khambu. तपाईँको जस्तै number of anthropologists have indicated that such as soul concept, तपाईँको आत्माको कुरो हो। जस्तै हाम्रो यो शिर उठाउने भन्छौँ हामी, सायपोकमा भन्छौँ, जस्तै अब विभिन्न अरूमा छ, जस्तै लिम्बूमा पनि त्यो कन्सेप्ट पाइन्छ, माथिबाट तपाईँको चाहिँ सिंहसभाहरूमा पनि त्यो साया भन्ने हुन्छ उहाँहरूकोमा पनि कतिखेर शिर झुक्छ र कतिखेर त्यसलाई उठाउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ they still have. अब हामीले अहिलेसम्म बुझिरहेको छौँ उहाँहरू बुद्धिस्ट हो, exactly they have been following 2-3 religions at the same time at once. तपाईँको सामानिजम छ, बुद्धिज्म छ, सबै छ। अब हाम्रो मिन्दुम अनुसार चाहिँ हामी मरिसकेपछि हाम्रो पुर्खालाई चाहिँ हिमालतिर लान्छ। The dead soul should be guided to the Himalayan regions. So we have no concept of heaven, we have no concept of God, great God. तर के हो भने मिन्दुमले चाहिँ उसलाई चाहिँ फकाउँदै फकाउँदै फकाउँदै, जसरी मैले सुनेसम्म लिम्बूहरूको कुम्भकर्णतिर फकाएर लान्छ भने हाम्रो चाहिँ मकालुतिर फकाएर लान्छ। माथि लगिसकेपछि चाहिँ अनि त्यो फकाउने त्यो उहाँ उसलाई चाहिँ पुऱ्याइसकेपछि come back and go to the down area. So तल पुग्ने र माथि पुग्ने चाहिँ हाम्रो चाहिँ त्यो रिचुअलमा चलिराखेको हुन्छ। अब माथिबाट सिंहसभाहरूको चाहिँ सोकल भोटेको पनि त उहाँहरूले अहिले भोटे भनिएको छ, त्यो भोटनाइज गरिएछ। उहाँहरूले पनि के गर्नुहुन्छ भने मरिसकेपछि उहाँहरूको के हुँदो रहेछ भने एउटा थेजाक भन्ने हुँदो रहेछ। अनि त्यो मरिसकेको मान्छेको खरानी उठाएर थुन्चेमा राखेर तपाईँको एउटा पानी बग्ने ठाउँमा त्यो खरानीलाई राखियो। राखेपछि त्यो पानीले त्यो खरानी कहाँ लग्यो? तल काशीतिर बगायो। हाम्रो पनि आत्मा माथि पुर्याएर फेरि तल काशीमा चाहिँ भेट्न जानुपर्ने हुन्छ। अनि उहाँहरू पनि काशीतिर चाहिँ त्यो तपाईँको खरानी चाहिँ बगाएर लाने। अनि कति सेन्सिबल छ भन्नुहुन्छ भने डोकोमा राख्यो भने चाहिँ त्यो आत्मा चाहिँ बगेर जाँदा डराउँछ, त्यही भएर थुन्चेमा राख्ने, बिस्तारै जान्छ भनेर थुन्चेमा राखेर काशी लाने परम्परा still they have tradition, their Mundum stores त्यस्तो भन्छ। त्यसो भएको हुनाले अर्को प्यारल कुरोहरू चाहिँ यो किपट in entire Arun region was governed by Gobai, a kind of cultural autonomy.